हाम्रो यो तीज उत्सव कार्यक्रम चाहिँ विगत हामीले यो 2067 सालदेखि गर्दै आइरहेको कार्यक्रम हो र यो वर्ष पनि हामीले यसलाई निरन्तरता दिएका छौँ र बिचमा कोभिडले गर्दाखेरि हामीले 2 वर्ष चाहिँ गर्न पाएनौँ र त्यसपछि अरू अन्य वर्ष हामीले गर्दै आइरहेका छौँ। र यो चाहिँ पत्रकारज्यूहरूलाई मैले यो कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहेँ र अध्यक्षज्यू, त्यसै गरी सचिवज्यू, कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू र कर्मचारीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम चाहिँ सफलता रूपमा चाहिँ भइरहेको छ र यो वर्ष पनि हामीले त्यसै गरी चाहिँ गर्नेछौँ। र म यो प्रेस नोट चाहिँ सर पढेर सुनाउँछु एकचोटि। उपस्थित सबै पत्रकारज्यूहरूलाई नमस्कार। अरुण सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो अर्पण 104.5 मेगाहर्जको आयोजनामा अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड सह आयोजक रही यही भाद्र 21 गते शुक्रबारको दिन सेभ सुपर मार्केटको प्राङ्गणमा हुन गइरहेको सेभ अर्पण तीज उत्सव 2081 को सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा विभिन्न मिडियाबाट उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अर्पण सबैका लागि सधैँका लागि भन्ने नाराका साथ विक्रम सम्वत 2066 सालमा स्थापना भएको अरुण सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो अर्पण 104.5 मेगाहर्ज तथा 2067 सालमा स्थापित अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विगत 14 वर्षदेखि महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर तीजगीत प्रतियोगिता सहितको अर्पण तीज उत्सव गर्दै आइरहेको सर्वविदितै छ। सुरुवाती दिनमा तीजगीत प्रतियोगिता मात्रै सीमित यो कार्यक्रमलाई परिमार्जित गरी केही वर्षदेखि तीज उत्सवको नामले सञ्चालन हुँदै आइरहेको छ। हरेक वर्ष तीजमा अर्पणले गर्ने कार्यक्रम पूर्वी चितवनको कार्यक्रम मध्येकै उत्कृष्ट कार्यक्रमको रूपमा रहँदै आएको छ भन्ने जानकारी गराउन यहाँहरू माझ पाउँदा निकै खुसी व्यक्त गर्न चाहन्छु। पहिला प्रतियोगिता मात्रै सीमित रहेको कार्यक्रमलाई समयसँगै परिमार्जन गरी प्रतियोगितासँगै विभिन्न राष्ट्रिय र स्थानीय कलाकारको प्रस्तुतिको साथमा विभिन्न सम्मान कार्यक्रमलाई जोड्दै तीजलाई उत्सवकै रूपमा मनाउने गरी अर्पण तीज उत्सवको नामबाट सञ्चालित गरिएको पनि जानकारी गराउँदछौँ। यसपटकको कार्यक्रममा टाइटल स्पोन्सरको रूपमा हाम्रो कार्यक्रम हुने स्थानमा रहेको सेभ सुपर मार्केट रहेको पनि हाम्रो कार्यक्रमको नाम सेभ अर्पण तीज उत्सव 2081 राखिएको पनि जानकारी गराउँदछु। साथै कार्यक्रमको मुख्य प्रायोजकको रूपमा Expert Education and Visa Services प्राली रहेको पनि जानकारी गराउँदछु। यसपटकको कार्यक्रमलाई विगतका कार्यक्रममा जस्तै मर्यादित र उत्कृष्ट बनाउनको लागि प्रतियोगितालाई व्यवस्थित बनाउँदै प्रतियोगी टिमलाई सहभागी गराइनेछ जानकारी गराउँदछु। साथै कलाकारको रूपमा मुख्य कलाकार रूपमा कुलेन्द्र विश्वकर्मा र सीता विश्वकर्माको बृहत सांस्कृतिक कार्यक्रम साथमा स्थानीय प्रतिभाहरूलाई समेत समेट्नेछौँ। साथै सम्मान कार्यक्रम पनि रहेको जानकारी गराउँदछु। प्रतियोगिताको प्रथम पुरस्कार 25,104, द्वितीय पुरस्कार 15,104, तृतीय पुरस्कार 10,104, सान्त्वना पुरस्कार 5,104, उत्कृष्ट नृत्य सौजन्य 3,104 रहेको पनि जानकारी गराउँदछौँ। यस कार्यक्रममा सहभागी हुने टिम तथा दर्शकलाई निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ जानकारी गराउँदछौँ। सेभ अर्पण तीज उत्सव 2081 को तयारी अन्तिम चरणमा पुगेको जानकारी पनि गराउँदैछौँ। यस कार्यक्रमलाई सफल बनाउन तपाईँको मिडियाबाट यो कार्यक्रमको प्रचार प्रसार गरिदिनु हुन भन्ने विश्वास गर्दै सबैलाई कार्यक्रममा उपस्थित भइदिनुको लागि पनि पुनः धन्यवाद व्यक्त गर्दछौँ। कार्यक्रम संयोजक यमन भूषाल।
विशेष अर्पण सबैका लागि सधैँका लागि भन्ने साथ स्थापित यस रेडियोले आफ्ना कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने क्रममा प्रत्येक वर्ष नै हामीले तीजका कार्यक्रमहरू चाहिँ अर्गनाइज गर्छौँ। विशेष गरी पनि अब विगतदेखि नै हामीले रेडियो सञ्चालनार्थ पनि यो कार्यक्रम गऱ्यौँ। अब विगतमा अघि हामीले पत्रकार साथीहरूले क्वेसन पनि गर्नुभयो, रेडियो सञ्चालन गर्न धौधौ भएको बेलामा पनि तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नु भएको छ भन्ने विषयहरू पनि आए। यो भनेको हाम्रो 15 वर्षदेखिको उपलब्धि हो, अरू केही पनि होइन। हामीलाई विज्ञापनदाताले माया भएको होइन भने हामी पनि रेडियो फेरि अहिले पनि धाराशाही हुन्थ्यौँ, हामी पनि पहिला अरू जस्तै रेडियोको अवस्थामा हामी पुग्थ्यौँ। तर पनि हामी किनभने हामी समाजमा छौँ, गाउँमा छौँ, ठाउँमा छौँ, गाउँको आवाज बोल्छौँ, समाजको आवाज बोल्छौँ र यस ठाउँमा भएका गतिविधिलाई चाहिँ अगाडि बढाउँछौँ। यसले गर्दाखेरि नै हामीलाई यस ठाउँका विभिन्न सङ्घ संस्था अथवा जसले पनि हामीलाई माया गरिदिनु भएको छ र हामी रेडियोलाई अगाडि बढाउन सकेको छौँ। सोही अनुरूप अहिले हामीले यो तीज कार्यक्रम पनि यसैलाई नै मध्यनजर गरेर अगाडि बढाएको हो र यसमा सहकार्य गर्ने भनेको चाहिँ सँगै रहेको अर्पण बजार ऋण सहकारी संस्था पनि भएको भएर यसले पनि समाजमा फेरि पनि व्यावसायिक रूपमा र वित्तीय सेक्टरमा चाहिँ यो क्षेत्रमा राम्रो उपलब्धि गरेको कारणले गर्दा पनि हामीलाई रेडियोसँग जोडिएर यी दुईटा संस्था प्यारल रूपमा लाँदाखेरि चाहिँ हामी आफूले र यी संस्थाहरूले पनि सजिलो भएको चाहिँ हामीलाई लागिरहेको छ र सोही अनुरूप पनि हामीले रेडियोलाई परिमार्जित गर्दै अगाडि अपग्रेड गर्दै हामी अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छौँ। अघि हामीलाई उपाध्यक्षजीले पनि भयो। हामी रेडियोमा चाहिँ के छ भन्दा प्राविधिक मैत्री तरिकाले रेडियो चलाइरहेको छौँ। अहिलेको परिवेशमा हामीले रेडियोलाई त्यति ठुलो खर्चिलो तरिकाले हामी रेडियो लगाएको छैनौँ, भोल्युममा स्टाफहरू राखेको छैनौँ, हामीले स्टाफको कटौती गरेको छौँ। रेडियोको अब जति पनि खर्च, धेरै खर्च छ त्यसलाई चाहिँ हामीले घटाएको छौँ। सामुदायिक रेडियो भएको भएर पनि हामीलाई गभर्मेन्टले अथवा स्थानीय निकायले र प्रदेशले हेर्नुपर्ने ठाउँमा हामीले केही न केही पाएको पनि छौँ, सुविधाहरू पनि पाएको छौँ। जस्तो हामीले केही बिजुलीहरूमा पनि हामीले सुविधा दिइरहेको हुन्छ, गभर्मेन्टले हामीलाई दिएको छ। साथै अन्य कतिपय स्थानीय निकायहरूले पनि यही रेडियो हो, सामुदायिक रेडियो हो भनेर पनि हामीलाई केही न केही तरिकाले सहयोग गरिदिनु भएको छ। यो कारणले गर्दा रेडियो अगाडि बढेको र यो कार्यक्रम गर्ने बेला फन्डहरूको विषय आयो। यो फन्डहरू त हामी जोडेरै हो, किनकि हामी रेडियोमा आबद्ध भएका सञ्चालकहरू पनि विभिन्न सेक्टरमा छौँ। हामी आफै पनि बिजनेस व्यवसायमा आबद्ध भएको भएर हामीले यो रेडियोलाई हामी आफैले पनि केही न केही सहयोग गर्दै यस्ता कार्यक्रमहरूलाई चाहिँ हामी अगाडि बढाउन गइरहेको म यहाँनिर जानकारी गराउन चाहन्छु। र म अन्त्यमा सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु, किनकि रेडियो अर्पणको कार्यक्रम भनेको हामी पूर्वी चितवनमा रहेर पत्रकारिता गर्ने सम्पूर्ण पत्रकारहरूको कार्यक्रम हो भन्न चाहन्छु म, किनकि तपाईँहरूको साथले गर्दा नै रेडियो आज यहाँसम्म पुग्या हो र तपाईँहरूले कहीँ न कहीँ कतैबाट हामीलाई हरेक ठाउँमा सपोर्ट गरिदिनु भएको छ र रेडियोले पनि आफ्नो आफ्नो स्थानमा आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाएको छ। यो कार्यक्रम तपाईँ हाम्रो सम्पूर्णको कार्यक्रम हो। यस मैले भनिहालेँ, पूर्वी चितवनमा रहेर पत्रकारिता गर्ने सम्पूर्ण हामी पत्रकार मित्रहरूको यो कार्यक्रम भएको भएर पनि तपाईँहरूको उल्लेख्य सहभागिता र तपाईँहरूको साथ रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ र सोही अनुरूप हामीलाई पर्सि हुने कार्यक्रममा चाहिँ सहयोग गरी यस कार्यक्रमलाई भव्य सभ्य रूपमा मनाइदिनु हुनको लागि यस मिडिया हेर्नुहुने सम्पूर्ण दर्शक श्रोता र यस पूर्व चितवनमा रहने सम्पूर्णलाई म रेडियो अर्पण माइतीको आँगनी बनाइदिनु हुन आमा दिदीबहिनीहरूलाई, विशेष गरी दिदीबहिनीहरूलाई आग्रह गर्दै आफ्ना केही कुराहरू यहीँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मा सञ्चालन गरेर हामीले यो हाम्रो कला संस्कृतिको जगेर्ना गर्ने एउटा अभियान कति सक्छौँ त्यति हामीले सामाजिक उत्तरदायित्वको एउटा जिम्मेवारी पुरा गर्ने अभियानमा यहाँ छौँ। तपाईँहरू सबैले यसको आजसम्म निरन्तर सहयोग गर्नुभएको छ। र अर्को विषय चाहिँ आवाजविहीनहरूको आवाज हो रेडियो। मूलत यो सामुदायिक रेडियो यहाँ तीजको माध्यमबाट हजारौँ आमाहरू, लाखौँ यसका दर्शकहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कोही यहाँ भौतिक रूपमा आएर सुन्नुहुन्छ, कसैले सामाजिक सञ्जालबाट हेर्नुहुन्छ, युट्युबबाट हेर्नुहुन्छ र यो समाजको, हाम्रो समाजको यथार्थता हाम्रा चेलीहरूले माइतीको आँगनमा आएर आफ्ना वेदनाहरू कलाको माध्यमबाट तीजमा जुन परिवारलाई, आफन्तलाई, इष्टमित्रलाई, समाजलाई भन्ने जुन हाम्रो प्रचलन थियो, यो प्रचलनको यो आवाज कसरी थाहा पाउने, पीडा पोख्ने ठाउँ, माया बाँड्ने ठाउँ, खबर भन्ने ठाउँको रूपमा हामीले जुन यो हाम्रो पूर्वीय सभ्यता अन्तर्गतको एउटा संस्कृति छ, त्यो संस्कृति बचाउने अभियानको रूपमा भएकोले यो रेडियोले सकि नसकी कति सकिन्छ सहयोगी हातहरूसँगै मिलाएर हामीले हिन्दू धर्म अन्तर्गत रहेको नेपाली महिलाहरूको महान चाड, सम्पूर्ण नेपालीहरूको आफ्नै चाड यो तीजलाई पौराणिक रूपमै चलिआएको चलनलाई हामीले बचाइराख्ने यो अभियानमा हामी जुटेका छौँ र यो अभियानलाई व्यवस्थित गर्न हामीले विभिन्न प्रतियोगितात्मक कार्यक्रम, पुरस्कारका व्यवस्था, सम्मान कार्यक्रम, यसलाई सामाजिक सञ्जालमा हाल्ने विभिन्न प्रविधि, मैत्री रूपमा प्रविधिको प्रयोग गरेर यसलाई प्रचार प्रसार र व्यवस्थित गर्ने अभियानमा छौँ। सबैलाई धन्यवाद, तपाईँहरू आइदिनु भयो र यसलाई जस्ताको तस्तै तपाईँहरूले आजसम्म सपोर्ट गरेर जनतामाझ पुर्याउने अभियानमा जुन पत्रकार बन्धुहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आयोजक मित्रहरूलाई, कर्मचारी मित्रहरू, हाम्रा सञ्चालक साथीहरू सबैलाई धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।